आफ्नो चाहिँ कुरा छोडिदेऊ, आफ्नो चाहिँ कुरा छोडिदेऊ, आफ्नो चाहिँ एक नम्बरको छोड।
यता सुन ल
के मासु के अरे भुटनको बास्ना आउँछ भन्ने सोध्छस्?
ल भन भन, के भन, ल भन, ल तिम्रो नि सुनिदिन्छु।
भन भन भाइ हो
देउसुरे
आई
सुरुमा ढ्याउसुरे हुन्न नि, भैलेरी हुन्छ, भैलोरी र ढ्याउसुरे हो।
के हुन्छ? ओके बहिनी।
तिमीहरू दुईजना यता सुन, तिमीहरू दुईजना मिलेर मलाई आज दुनियाँको अगाडि नुहाउँदै ननुहाउने, पानी नै नदेखेको, शरीरमै पानी नपरेको जस्तो बनाइदियो के। यहाँ दुनियाँले मलाई हेप्न थाल्यो के।
सुन, यसको बस चल्थ्यो
अनि साँचो कुरा गर्दा के भयो त?
बस चल्दैन, जाम परिरहेको छ, बस चल्दैन, पहिरो सहिरो गइरहेको छ, बस चल्दैन।
त्यो बस भनेको होइन, बस भनेको आफ्नो चल्थ्यो भने
के
बसमा बस भनेको क्या यसरी कन्ट्रोल।
मतलब यसले सुन पानी मात्रै, सुनमा पानी यसो चोपालेर यसले छड्किन्थ्यो कि, यसको बस चल्थ्यो भने यसले नुहाउने भनेको त्यही हो। तर प्रब्लम
कता आयो कसैले पनि
त्यही भएर मैले भनेको किन यस्तो गनाउँछ भन्छु।
यहाँ सुन, एउटा कुरा भन्, तिमीहरूले जति नै घरका मान्छेले जति नै पनि मलाई हेप्यो भने पनि नि, तर च्याटमा स्किन केयर रुटिन माग्छन् कि मान्छेहरूले। स्किन केयर रुटिन जुन दिन मैले मेरो स्किन केयर रुटिन सार्वजनिक गर्छु नि, त्यसपछि पिम्पलहरू सब गन, स्किन
भागाभाग हुन्छ।
तर अनुहारमा त केही पनि छैन साँच्ची नै भन्नुपर्दा।
टलटल्ती, ग्लास स्किन
अनुहार चाहिँ अनुहार मात्रै हो, त्यही पनि बिहान बिहान पनि मुख धुनी गरेर।
जान्यौ।
त्यही त हो, त्यतिको मुखमा हुन्छ।
जुन दिन मैले याद गर्नु, जुन दिन कुलबाईको स्किन केयर झर्छ नि, स्किन केयर रुटिन जुन दिन कुलबाईले फाल्छ नि,
घरकै मान्छेलाई भन्नु त त्यसो भए के हो यस्तो?
चल चल निकल उजा अब भइलो।
सुन, छोडिदियो कि म अबदेखि लाइभ यहाँ पनि आउन्न होइन।
दिजूसँग नि यसो सजेसन माग, को कोलाई एड गर्ने खोइ त।
म तिमीहरू गर, तिमीहरू दुईजनाको हो है, तर पैसाको थैली चाहिँ मेरो।
यसले त के भन्छ, यसले के भन्छ, कोहीलाई पनि एड नगर, हामीहरू आफै जाउँ, मान्छे बटुलौँ अनि खेलौँ खेलौँ अनि भागौँ पैसा लिएर भन्ने खालको यसको सोच छ के।
त्यो भाग होइन, तैँले भनेपछि ट्रालिस भन्, ट्रालीसँग लिएर जाऊँ भनिस्, सोच हेर्थ्यौ। ट्रालीसँग लिएर गयो भनेपछि पैसा थोरै बाँडिन्न, लिमिटेड मान्छे।
चुप लाग तँलाई। यता सुन, यसलाई मैले भनेको छैन, भित्री खबर आएको छ। कान्तारा च्याप्टर 2 मा यस्तो रोल छ एउटा,
के रोल हो?
त्यो कैदीहरूले पिटाइ खाएको खाइ गर्थे नि, त्यस्तो रोल छ यसलाई, बुझ है। कान्तारा च्याप्टर 2 मा मजाक गरेको,
त्यो हान्ने चाहिँ म होला, बरु हान्ने चाहिँ म होला।
तिमी लास्टै मजाक गर्छौ, तर त्यो दिजूले कहाँ त्यस्तो
मजाक गरेको।
सुन है, मेरो तिमीहरूलाई सर्ट कस्तो लाग्छ होइन?
कुरा खाने रोल गर्छिन्छ त? साँच्ची भन्नुपर्दा तिमीले भन्दा राम्रो एक्टिङ गर्छिन्छ अस्तिको त्यो भिडियोमा।
अनि म कस्तो पुलिस बनेको, म कस्तो गुन्डा बनेको थिएँ त, गुन्डा कस्तो बनेको थियो र डाइरेक्ट यसरी
सिकाएको कसले, सिकाएको कसले, डाइरेक्टिङ कसले गर्छ भन त?
त्यो हो, तिमी डिरेक्सनै गर क्या, तिमीलाई त्यही राम्रो देख्छ।
गर्नुपर्छ भन्ने आइडिया
डिरेक्सनै गर्नु पर्ला, त्यही त।
आइडिया कसले दिन्छ? यस्तोबाट यस्तो हुन्छ भनेर पहिला सुरु,
सुन, म भन्छु, म प्रड्युसर, तिमी डिरेक्टर, दिजु एक्टिङ गर्छिन्छ।
ए ए त्यसपछि त घरमै हो कि के हो पैसा हो?
त्यसपछि चाहिँ करोडौँ छापिहाल्यो नि। त्यसपछि साउथ पैसा पनि नै। तिमीहरू पनि मजाक नगर कि हाम्रो
तर हामी एउटा मुभी त बनाउनु पर्छ, बुझ्यौ? एउटा मुभी त हामीले बनाउनु पर्छ।
साँच्चै
चुप लाग्यो, चुप लाग्यो, हौ नगर अहिले, हेत्तेरिका।
मजाक गरेको छैन कि तिमीहरू अहिले कमाइ
अहिलेदेखि अलिअलि हिँड दिँदै गरौँ न, के भयो त?
राइट होइन, यहाँ पहिला म्युजिक भिडियो बनाउनु छ है, छोडिदिउ, आफ्नो म्युजिकको भिडियो बनाउनु पर्ने छ। ल है जान्छु म पनि, सुत्नु पर्ने छ।
ए म्युजिक भिडियो बनाउनु लाग्यो तिमीले?
अँ
कसलाई राख्नु ला?
अर्को हुनसक्छ,
छ एकजना। कसलाई?
अर्को हुनसक्छ के।
तेरो अनुहार छ म्युजिक भिडियोमा बस्ने?
हजुरलाई?
ओए आमामामामा, यसलाई म त्यहाँ सेटमा नलएर जाउँ।
एक दिन यो मेरो वचन नै शासन हो कि एक दिन तैँले मलाई हेर्नेछस् कि।
साँच्ची नै दिजु, साँच्ची नै हजुर होइसिन्छ?
केमा
विश्वासै
म्युजिक भिडियोमा हजुरको के रोल? मलाई लाग्छ म्युजिक भिडियोमा केटीको आमाको रोल हो हजुरको।
आमा केटीको आमा भयो।
भनेको थिएन? यस
अब तिमी कसैसँग नबोल,
यस यस, ठिक छ ठिक छ ठिक छ।
म गएँ।
ल सुन त, ओ आबा, म पनि एकछिन एकजना विशाल भन्नेजीसँग बोल्न जाँदैछु होइन।
कोसँग?
उहाँसँग विशाल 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 भन्ने एकजना दाई हुनुहुन्छ क्या।
ल ल, विनिता त होइन नि?
होइन होइन, विशालले हो।
ल ल ल ल भाइ।
ल च्याट हल्का यताउति भयो, I'm for really sorry. Okay, कहिले कहिले यताउति भइसकेपछि बिर्सिन्छु धेरै कुराहरू। Okay, call Vishal brother. Okay, विशालजीलाई बोलाउनु त, let's support. Okay, let's support. कोही होइन, मतलब कोही हुनुहुन्छ भने ओके, त्यस्तो फोर्स छैन, कोही हुनुहुन्छ भने सपोर्ट गर्नु होला है। यस्तो बनाइदिनु कि कुल बोयले भन्दा पनि विशालले धेरै माया गर्ने मान्छे छन् है भन्ने बनाइदिनु माहौल। ओके, खुसी बनाउनु सबलाई। Okay, I respect everyone, I love you lot.
मन दुख्यो रे, किन मन दुखेको हो रानीको? यहाँ मन चाहिँ किन दुखायो त सानो?
बोल आउनु बोल, म गर्छु। बोल आउनु बोल, म गर्छु।
बाबु टुल्लु टुल्लु,
हजुर दाइ।
तैँले उता विशाल श्रेष्ठलाई ए तपाईँ ठग पो हो कि तपाईँले ठगिसकी गर्नुहुन्छ कि त्यही भएर जोन
नाइ नाइ, मैले यता सुन्नु दाइ, त्यस्तो भन्नु खोजे होइन मैले। यस्तो यहाँले चाहिँ कमेन्ट लेख्नु भएको थियो अस्ति न होइन, अनि कमेन्ट लेख्दाखेरि अनि त्यसपछि अब धेरै मान्छेहरूले प्रायः जस्तो झुट बोलिराखेका हुन्छ नि त। अनि एकजना बहिनीलाई मैले हेर्नु त उहाँको कमेन्ट।
हो। यता सुन, होइन ठिक छ ठिक छ, मैले त्यस्तो केही पनि भन्न, त अलिकति तेरो फिल्टर छैन बिचमा बुझिस् त राम्रोसँग कुराहरू बुझ्दैन, मलाई पनि थाहा छ, त्यही भएर मलाई तेरो धेरै माया लाग्छ, बुझेको बुझेन?
अँ अँ
तर त्यो कहिले त्यस्तो मान्छेहरू जोइन हुनुभयो, कसैले जोइन हुनु खोज्नुभयो भने ए हुन्छ नि कुरा गरौँला, म भनिदिन्छु दाइलाई भनेर भन्नुपर्छ है।
अँ।
लभ you मेरो भाइ।
ल यस्तो दाइ, कस्तो भन्दा पनि यहाँले चाहिँ अस्ति न मलाई चाहिँ यहाँ लाइफमा आउनु भएको थियो, अनि लाइफमा आउँदाखेरि मलाई के भन्नुहुन्छ, मैले कुलभाइ दाईसँग जोइन गर्ने ठुलो मेरो रहर छ, मेरो इच्छा छ भनेर यहाँले भन्नुभयो होइन। अनि मैले भनिसकेपछि अनि यहाँले मलाई एक्सेप्ट गरिराख्नु भएको थियो। अनि एक्सेप्ट गर्दाखेरि मैले भने कि ल हुन्छ।
नाइ नाइ, तैँले यस्तो गरी, मलाई थाहा छ, तैँले यस्तो गरी, तैँले यस्तो गरी रहर त थियो भन्नुभएको थियो है, तर कुलभाइ दाइलाई भनिदिउँला नि, ल ल thank you है गाई, ल
अँ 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 अँ
यही गरी तैँले।
अँ।
ठिक छ ठिक छ, चल मेरो भाइ, माया छ तँलाई, त्यस्तो नराम्रो केही माया छैन, तर म माथि उसँग एकैछिन एक गेम खेल्छु विशालसँग है।
ल ल ल
ल ल ल मेरो भाइ।
ल ल दाइ, किन हो अब फेरि मेरोमा यही प्रब्लम हुन्छ कि फेरि जाँदै हुँदैन कि।
ए प्रब्लम भयो मेरो भाइकोमा, आमामामा, पक जानको लागि बुझ्यौ कि नै, जानको लागि यहाँ लाइभबाट निस्किनको लागि एउटा चिज छ, म तँलाई सिकाउँछु।
ल सिकाइदिनु न त।
यो कहिले कहिले प्रब्लमहरू ह्याङ हुन्छ नि, मोबाइल ह्याङ भए हुन्छ नि,
अँ।
मोबाइल ह्याङ भएर हल्का पछाडि जाने होइन, हल्का यस्तो पछाडि जाने, यो हात यस्तो गर, है पक एकछिन, ठिक छ।
ल हुन्छ, फेरि पनि आउनुभयो भाइ, एकदम खुसी लाग्छ। मैले जानेको म प्रतिभा हजुरलाई देखाउँछु, गेम हुन्छ होला अब गर्नु ल।
मलाई पठाउनु त, एक्सेप्ट गर्नु। यहाँ मलाई भन्दा पनि बढी माया गर्ने त विशालजीलाई पो रहेछ नि त मान्छेहरू।
एकचोटि हो ल, ल म हजुरलाई सुनाउँछु ल,
एक्सेप्ट गरे ल, च्याट च्याट, ओके ओके
नरुनु ल।
ओके।
हेलो चेक, म्युजिक आएको छ है। कसैको जिन्दगीमा मेल खानु गयो भने सहयोग मात्रै हुनेछ।